जनयुद्ध में जाए में डरात रहे, जनयुद्ध में जाए तो अहाँके मारल जाए, मार दे, अहाँके ओकर जर्जर के समस्या होए। सब लोग माओवादी पार्टी में आबऽ के लेल हतपत तैयार नहीं होए अहाँके। से ओ चन्देश्वर मास्टर साहब अहाँके वो पुरुष रहे जे फलाम के चूड़ा चढ़ावा वाला आ माओवादी में आवा वाला चन्देश्वर मास्टर साहब रहे। हम एकटा छोटे में कहना चाहे छी, मास्टर साहब एमाले के त्याग कऽ आ क्रांतिकारी पार्टी माओवादी पार्टी में अयलै, जे एमाले से संभव नहीं है क्रांति। आ हमार पार्टी अखनी आके सरल पाकल गिनहार अब्बल तब्बल सब पार्टी के आके कम्युनिस्ट पार्टी एक होना जरूरी है, लेकिन खराब कम्युनिस्ट एक होना जरूरी नहीं है। जे मास्टर साहब वही समय में ये माले साहब क्रांति नहीं होने वाला है, वो बुझ कर माओवादी में प्रवेश होले, लेकिन हमारे पार्टी के नेता सब अखन सब कम्युनिस्ट पार्टी एक होना चाहिए कह, सरल होए, पाकल होए, गिनहाल होए, जनता के नाम पर धोखा दिया वाला होए, बाघ के खोल वाला है, से एकटा चन्देश्वर मास्टर साहब हमार लीडर सब आके ओकरा शिक्षा लेना जरूरी है। जे चन्देश्वर मास्टर वही समय में वही दिन में ये माले के त्याग देलकै जे बाघ के खोल वाला है, लेकिन अखन हमार नेता सब सरल पाकल सबके लाइब कऽ एकेटा कम्युनिस्ट
के रूप में आसन ग्रहण कर छै कमरेड पंपा भूषाल जी, तेना हमरा सबके पार्टी के केंद्रीय सदस्य, एहि जिला के इंचार्ज और प्रदेश कार्यालय समन्वय समिति के सदस्य कमरेड जीवन सरवन बरबरिया जी और मंच पर आसीन संपूर्ण अतिथिगण सब, शहीद परिवार सब और एहि कार्यक्रम में जते उपस्थित छी पार्टी के विभिन्न तह तबका के नेता सब, विभिन्न पार्टी के नेतागण सब और आदरणीय जनसमुदाय सब, सब गोरा स्वीकारू लाल अभिवादन। आदरणीय जनसमुदाय सब, आइ मौसम के प्रतिकूलता के कारण हम सब एहि कार्यक्रम के छोट करे के बाध्यता हमरा सबके है, ताहि दुआरे हम सब आइ लंबा चौड़ा भाषण नहीं करी और आइ के मुख्य कार्य उद्देश्य महान शहीद कमरेड चन्देश्वर लगायत के जे शहीद सब थे उनका सब प्रति हम सब सम्मान व्यक्त करी, उनका सबके सम्मान करी और शहीद साँचे के कथी होइ छै, शहीद से हमसब कथी प्रेरणा लेब, उनका से कथी सीखब, ओहिके लेल हमसब प्रतिबद्ध होइ, प्रतिज्ञा जारी करी और शहीद के जे सपना सब जे अधूरा छै, जे पूरा नहि भेल छै, ओकरा हमसब केना के पूरा करब, ई अठोट लिए के दिन छै। और हमसब एहिमे केना के हमसब अगाडि बढ़ब, केना के हमसब कतऽ कतऽ चुकली, कतऽ कतऽ हमसब गलती कैली, कतऽ कतऽ हमसब नीमन कैली, एहि चीजके हमसब अगर शहीद के मनमे राखी तऽ हमसब साँचे के समीक्षा हमसब अपना के कर सकै छी। अगर हमसब खाली नाम के लेल शहीद दिवस मना लेली तऽ ओहिके कोनो अर्थ नहि होइ छै। ताहि दुआरे हमसब सब साथी सबसँ हमर आग्रह है, आम जनता सबसँ आग्रह है कि शहीद कमरेड सब कैला शहीद भेलै, ओहिसँ कथी कथी उपलब्धि भेलै, ओकर रक्षा हमसब केना करबै और आगामी जे चीज पूरा नहि भेल छै ओहि चीजके पूरा हमसब केना करबै, एहिके लेल हमरा सबके सोचनाइ जरूरी छै। मुख्य तऽ विचार है, विचारे पर से लोग क्रांतिकारी बनै छै, विचारे से लोग गैर क्रांतिकारी बनै छै, विचारे से लोग जनता के सेवक बनै छै और विचारे से लोग जनता के दुश्मन बनै छै। ताहि दुआरे हमसब कोन विचार के पकड़ब, कोन विचार के हमसब।
अपना ई प्रमुख वाला बात छै। और अखनी विश्व में, नेपाल में मात्र नहीं, विश्व में जे कम्युनिस्ट आंदोलन सब छै कतौ न कतौ अलमलायल छै। कैला अलमलायल छै कि अखनी के परिस्थिति में जे विचार के विकास करनाइ छै, विचार पर जे विचार के विकास होनाइ के नहीं होते, विचार के विकास करनाइ एकटा आंदोलने द्वारा जखनी हमसब कऽ के आयल छी तकरा संश्लेषण करनाइ जरूरी छै। और अखनी के अवस्था कथी छै, केना के हमरा सबके अखनी के अगाड़ी बढ़ सकबै, केना तऽ विचार बिना के आंदोलन भटकैत रहै छै। और हमसब एहि बीच में कतौ ने कतौ भटकि रहल छी, हमसब कतौ ने कतौ गुमराह भऽ रहल छी हमसब। आ ओकर मुख्य कारण छै आंदोलन बेर में क्रांतिकारिता के बचाबै में बड़ा आसानी होइ छै। क्रांतिकारी चरित्र के बचनाइ आंदोलन में, जनयुद्ध में बचनाइ बड़ा आसानी होइ छै। लेकिन जब सत्ता में, जब सरकार में हमसब जाइ छी तब अहाँके मन हमरा सबके कतौ ने कतौ अहाँके गड़बड़ हुअ लगै छै, बिगड़ऽ लगै छी हमसब। ताहि दुआरे हमरा सबके प्रचंड पथ रहे, ओहिमे अहाँके 21वीं शताब्दी के जनवाद रहे, हमसब छोड़ि देलियै ओकरा। जबकि ओहिमे एहन अवस्थामे हमसब केना बाँचब, एहन अवस्थामे हमसब केना के अगाड़ी बढ़ब, अहाँके दिशा निर्देश भेल रहे। तऽ एक तरफ के विचार के मतलब विकास करे के समस्या आ दोसर तरफ के क्रांति से विकास हमसब केने रही, विचार के विकास केने रही, तकरा छोड़नाइ कतौ ने कतौ हमरा सबके बड़का त्रुटि भेल छै। ताहि दुआरे एहि पर अपना सब सोची, अपना सब एहि पर बहस करी। और बहुते साथी सबके अहाँ सुनबै, पार्टी खत्म भऽ गेलै आ वही पार्टी के नेता छी अहाँ। कहत पार्टी खत्म भऽ गेलै आ वही पार्टी के नेता रहत अहाँके। बड़ा विचित्र वाला बात। दू रंग के लोग छै, एगो काम करते करते अहाँके तबाह रहै छै, एगो अहाँके आसन करते करते अहाँके रहै छै, मतलब मन फुलबैत रहै छै अहाँके। दू रंग के लोग अहाँ देखै। ताहि दुआरे हम सब साथी सबके कहब, आब समय छै, अखिनते अहाँके स्थायी समिति के बैठक भेलैया, अब ओहिमे कहल गेलै, ओहिमे प्रतिबद्धता जाहिर गेल छै कि आब गुट फूट छोड़ू, एकताबद्ध भऽ कऽ चलू। गुट फूट करऽवला के ई पार्टी बहुते दिन छोड़लकै, बहुते दिन अहाँके जकरा जे मन भेलै से करैत रहलै, दंडहीनता के स्थिति रहलै। अखनी पार्टी कहने छै कि अहाँके दंडहीनता के अंत करऽ पड़लै, जे नीमन काम करियै ओकरा अहाँके प्रमोशन करऽ पड़लै, ओकरा पुरस्कृत करऽ पड़लै, आ जे गड़बड़ करे है ओकरा सजाय दिअ पड़लै, ओकरा चेतावनी दिअ पड़लै, ओकरा रूपांतरण हुअ के मौका दिअ पड़लै। ई प्रक्रिया अगर हमसब नहि करै छी तऽ जकरा जे मन है से बजैत रहल, जे मन है से करैत रहल, और अपना के बड़का बड़का नेता अपना के बुझैत रहल। ताहि दुआरे साँचे के आइ सब गोरा अपना सब शपथ ग्रहण करी। मातृका में अगर कमजोरी है तो बैठ के छलफल हो, केकरो में अगर कमजोरी है बैठ के छलफल हो, और चन्देश्वर कमरेड प्रति के श्रद्धांजलि है साँचे के उनका जो सीख हो। वो तो हमरा सबसे तो बहुते पढ़ल लिखल लोग से होते, मास्टर डिग्री के सेहो सब होते, लेकिन वो मास्टर डिग्री केने रहे। अगर पढ़लहमा त्याग करे है उनका जोरे सीखो, अगर कम पढ़ल मतलब मास्टर डिग्री नहीं कम तो कमरेड रामवृक्ष सबसे सीखो कि त्याग केना होइ छै अहाँके। ताहि दुआरे आ बहुते पढ़ि लेली आ संकल्प पढ़ि कऽ घुमैत रहली, संकल्प जकाँ घुमैत रहली, जे मन भेल से लिखैत रहली, जे मन है से बजैत रहली। ई पाखंडीपना सबके हमसब चन्देश्वर कमरेड के साक्षी राखि कऽ, शहीद सबके साक्षी राखि कऽ हमसब अपना के प्रतिबद्ध होय, तभिए सत्य के सच्चा श्रद्धांजलि होते। ये कहे हम बाकी समय हम।
मेरा सहकर्मी कमरेड मातृका यादव, धनुषा जिल्ला इन्चार्ज कमरेड श्रवण कुमार बरबरिया जीवन लगायत मञ्चमा आसीन विभिन्न पार्टीका विभिन्न तहका नेता साथीहरू, आदरणीय शहीदका परिवारजनहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, सुरक्षाकर्मी तथा पत्रकार मित्रहरू, आजको दिन भदौ 1 गते धेरै अर्थले हामीले सम्झिन सक्छौँ। हामी विभिन्न ढङ्गले सम्झिन सक्छौँ। राष्ट्रिय रूपमा पनि विभिन्न दिवसहरू छन्, तर मिथिला बिहारी पालिकाको मा आइपुग्दा यो देशको इतिहास बदल्नका निम्ति, इतिहास मात्र होइन युग बदल्नको निम्ति आफ्नो बलिदान गर्ने महान शहीद चन्देश्वर_मण्डल, बेचन यादव, रामाशिष दास, दीपनारायण दाहाल, शङ्कर शाह लगायत विभिन्न शहीदहरूको एउटा महान बलिदानलाई हामी चन्देश्वर_मण्डलको शहादतको दिनलाई एउटा स्मरण दिवसको रूपमा, श्रद्धा र श्रद्धाञ्जलीको दिवसको रूपमा हामी मनाउन लागिराखेका छौँ। आफ्नो 44 वर्षको जीवनमा निरङ्कुश राजतन्त्रात्मक एकात्मक व्यवस्थाको अन्त गरेर समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल हुँदै समाजवादसम्मको सपनामा, योजनामा एउटा 44 वर्षको युवाले 22 वर्ष अगाडि समाजमा विभिन्न राजनीतिक र सामाजिक शैक्षिक भूमिका निर्वाह गर्दै क्रान्तिको सबभन्दा उच्चतम रूप महान जनयुद्धमा उहाँले आफ्नो जीवनको बलिदान दिनुभयो र आजको नेपाल समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल हामीले पाएका छौँ। आज महिला, दलित, मुस्लिम, जनजाति, आदिवासी, मधेसी, थारू लगायतका उत्पीडित जनताले आफ्नो जनसङ्ख्याको अनुपातमा राज्यका विभिन्न तहमा प्रतिनिधित्व र नेतृत्वको सुनिश्चितताको गणतान्त्रिक नेपालको हामीले संविधान पाएका छौँ। आज काठमाडौँ केन्द्रित शासनबाट जातीय क्षेत्रीय पहिचान सहितको सङ्घीयता हामीले पाएका छौँ। गाउँघरमा सिंहदरबार भनेर अधिकार सम्पन्न स्थानीय पालिकाहरू पाएका छौँ। शताब्दीौँको निरङ्कुश राजतन्त्रको अन्त भएर जनताका छोराछोरी यो राष्ट्रको प्रमुख राष्ट्रपति उपराष्ट्रपति हुने, जनताका छोरीहरू राष्ट्रपति, सभामुख, सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, पालिकामा वडासम्म महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने व्यवस्था पाएका छौँ। हो, यो व्यवस्था प्राप्ति गर्ने अवसर हामीले ती महान जसमै देशका दशौं हजार शहीदहरूको शहादतबाट पाएका थियौँ। जनताको मुक्तिको निम्ति मुक्ति वा मृत्यु भनेर आफूले विगतमा जनताको सेवा गर्ने राजनीतिले, विचारले, नेतृत्वले, राज्यले, सत्ताले जनताको मुक्ति गर्न सक्दिन, श्रमजीवी जनता, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हित गर्न सक्दिन भनेर अनि माओवादी जनयुद्धको धारमा समाहित भएर छोटो समयमा पार्टीका विभिन्न निकायमा भूमिका पुरा गर्दै सङ्घर्षको मोर्चा, सत्ताको मोर्चा, सङ्गठनका मोर्चा, सबै मोर्चामा बडो उल्लेख्य र निर्णायक भूमिका पुरा गर्ने चन्देश्वर लगायतका यी शहीदहरूलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। मान्छे जन्मेपछि मोर्चा अनिवार्य छ। हाम्रा यी मिथिला बिहारी पालिका मात्रै होइन, हामी समग्र नेपाल राष्ट्र या मानव जाति भएको ठाउँमा गयो भने मान्छे जन्मेपछि मृत्यु अनिवार्य छ। हरेक घरमा मान्छेहरू बित्नु भएको छ। हाम्रा बाजे बराजुहरू, बजैहरू, बाहरू, आमाहरू, दाइ भाइ कोही न कोहीको मृत्यु नभएको हामी कुनै घरमा।
उहाँ अहिले बाँचेको भए तपाईँ हामी जस्तै झन्डै मेरो उमेरको, मभन्दा अलिकति बढी हुनुहुँदो रहेछ चन्देश्वर, 66 वर्षको एउटा जाजल्यमान एउटा राष्ट्रिय स्तरको नेता भइसक्नुभएको हुनुहुन्थ्यो। तर फेरि जोसुकै नेता भए नि हामी मृत्यु भएर जान्छौँ, तर उहाँ सबैभरि अमर, कहिले नमर्ने अमर भएर जानुभएको छ। हामी मरौँला, हाम्रो समाजका पुस्तौँ पुस्तौँ मरौँला, तर चन्देश्वर लगायतका महान शहीदहरू सधैँ सधैँका निम्ति अमर भएर जानुभएको छ। त्यसैले हामी ती अमर शहीदहरूप्रति सदा श्रद्धासुमन व्यक्त गर्दछौँ, सम्मान गर्दछौँ र उहाँहरूले हिँडेको बाटोमा हामी पछ्याइरहन्छौँ। उहाँहरूले देखेका सपना आफ्नो जीवन पर्यन्त हामी पछ्याइरहन्छौँ, ती सपना पुरा गर्न लान्छौँ। उहाँले देखेको सपना जनताको गणतन्त्र थियो, त्यो त हामीले पुरा गरेका छौँ, तर त्यो पनि पटक पटक खतरामा पर्ने गरेको छ। अहिले हामीले समावेशी सङ्घीय गणतन्त्रको नेपालको संविधान लेखेर जनताका धेरै अधिकार हामीले लिपिबद्ध गरेका छौँ। केही कार्यान्वयन भएका छन्, केही अझ कार्यान्वयन हुन बाँकी छन् र हामी त्यसको कार्यान्वयन गर्दै थप अधिकारको निम्ति अझ अगाडि बढ्ने हाम्रो आवश्यकता छ। यही यतिले पुग्दैन। हामी निरङ्कुश राजतन्त्रको अन्त गऱ्यौँ, वंशवादमा आधारित पितृसत्तावादको अन्त गऱ्यौँ, काठमाडौँ केन्द्रित सामन्त र दलालहरूको सत्ता हामीले अन्त गऱ्यौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यसले हाम्रा सबै समस्या समाधान गरेको छैन। एकातिर संविधानमा लेखिएका अधिकार पनि अझ पुरा भएका छैनन् र हामीलाई त्यसले पुग्दैन। अझै हामीले अगाडि जाने बाटो पनि तय गरेका छौँ। हामी अगाडि बढ्दा हामीले त्यही शहीदको त्यागलाई हेर्छौँ, बलिदानलाई हेर्छौँ। हामीलाई संसद र विभिन्न ठाउँमा पुर्याउन, प्रधानमन्त्री, मन्त्री आदि बनाउन मात्रै उहाँहरू आउनुभएको थिएन। यो समाजको, राष्ट्रको समग्र रूपान्तरण, समग्र मानव जातिले मानव जातिमाथि शोषण नगर्ने, शोषणविहीन समाजवाद, साम्यवादको बाटोका निम्ति पनि उहाँहरूले बलिदान गर्नुभएको थियो। त्यसैले हामी त्यसका निम्ति पनि हामी लागि परेका छौँ। अहिले यो परिवर्तनको नेतृत्व गर्ने पार्टी र नेतृत्व प्रमुख प्रतिपक्षमा गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो, जो असम्भव छ नि, हो त्यही असम्भव भन्ने मान्छेहरू अहिले सत्तामा छन् र तिनीहरूले जनताको त्याग, तपस्या र बलिदानको आन्दोलनबाट बाध्य बने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्वीकारे, समावेशितालाई स्वीकारे, संविधान लेख्न सहमत भए। तर त्यो तत्काल सरकारमा जाने, सत्तामा जाने, सत्ता भोग गर्ने भन्दा धेरै थिएन भन्ने कुरा पुष्टि भएको छ। दुई दुईचोटि सार्वभौम जनताको जनप्रतिनिधि सभा विघटन गर्ने कुरा हामीले देखेका छौँ। पछिल्लोचोटि हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रधानमन्त्री भएपछि म पहिलोचोटि धेरै काम गर्न पाइएन, दोस्रोचोटि संविधान कार्यान्वयन गरेर, पहिलोचोटि संविधान लेखन, दोस्रोचोटि कार्यान्वयनमा लागेको, अब जनताको जीवनमा अनुभूति हुने गरेर आर्थिक समृद्धि, त्यसका निम्ति सुशासन र सामाजिक न्यायका निम्ति काम गर्छु भनेर 18 महिना सरकारको नेतृत्व गर्नुभयो। उहाँले नेपालको विकास समृद्धिको सबभन्दा ठुलो घातक समस्या भनेको भ्रष्टाचार हो, कमिसन तन्त्र हो, बिचौलिया र दलालहरूको राज्यमा सञ्चालनमा भूमिका हुनु हो। त्यसैले सुशासनलाई प्रमुख नारा बनाएर ती सबैलाई छानबिन र कारवाही र दोषीलाई दण्डित गरेर मात्रै नेपाल बन्छ भन्ने एउटा निष्कर्षमा पुगेर सरकारमा गएपछि चाहे ती राजनीतिक क्षेत्रका हुन्, चाहे प्रशासनका उच्च तहका हुन्, गठबन्धनको सरकार नापी नापी तौली तौली गरेर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, सुन लगायतका विभिन्न काण्डहरूको छानबिन गर्दै बिचौलिया र माफियाहरू, भ्रष्टाचारी र ठगहरूमाथि जब कारवाही बढ्दै अगाडि गयो अनि तराईमा मिटर ब्याज जस्तो एउटा तल्लो वर्गका जनतालाई उत्पीडन, शोषण, भूमिविहीन, सुकुम्बासी बनाउने समस्या, त्यसलाई पनि कानुनै बनाएर समाधान गर्ने जे प्रयास गरियो, त्यसबाट अकालिएका दलाल, नोकरशाह, पुँजीपति, बिचौलिया, माफियाहरू मिलेर अनि त्यो सरकारलाई गिराउने र अहिले एमाले काङ्ग्रेसको गठबन्धनको सरकार मध्यरातमा एउटा बिचौलिया व्यापारीका घरमा 7 बुँदे सम्झौता गरेर यो सरकार बन्यो। यो के भनेर बन्यो? संविधान संशोधन गर्ने। अनि संविधान संशोधन के को लागि? राजनीतिक स्थायित्वको लागि। अनि त्यो स्थायित्व नगरेको कारण के भन्दा महिला, दलित, मधेसी, आदिवासी, थारू, उत्पीडित वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्वले राजनीतिक स्थायित्व भएन भन्ने आरोप लगाएर आफूले शासन गरेका, शोषित गरेका, कमैया र दास बनाएर चलाएका जनताको समुदाय र जनता अहिले आफ्नो शासनको आफै मालिक बनेर नीति निर्माण गर्ने तहमा, कार्यान्वयन गर्ने तहमा गएको कुरा तिनीहरूका निम्ति सह्य भएन। सामाजिक न्याय र सुशासन तिनीहरूका निम्ति सह्य भएन र संविधान संशोधन गर्ने नाटक रचेर रातारात एउटा नयाँ गठबन्धन बन्यो। त्यसको काम भ्रष्टाचारीको रक्षा गर्नु, बिचौलियाहरूको हितमा काम गर्नु, काम मात्र होइन, ऐन समेत निर्माण गरेर उनीहरूको पक्ष पोषण गरेर उनीहरूका कठपुतली बनेर अघि जानु वर्तमान सरकारको कारोबार भएको छ। यहाँहरूले सुनिराख्नु भएको छ गिरिबन्धु टी स्टेट भनेर। अब त्यो जग्गा पनि भूमाफियालाई दिने। हिजो मात्रै नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता शेखर कोइरालाले बोल्नुभएको थियो, हामीले बोल्ने कुरा कि यो एमाले भन्ने जातमा चाहिँ कहीँ पनि जग्गा जमिन देख्नै हुँदैन रहेछ। चाहे त्यो गोकर्ण रिसोर्टको 3000 रोपनी जग्गा होस्, चाहे हिजोको राज परिवारको सम्पत्ति राज्यको नेपाल ट्रस्टमा ल्याएको सम्पत्ति होस्, या ठुला ठुला कहीँका सार्वजनिक जग्गा हुन्, या ठुला ठुला उद्योग र फर्ममा का जग्गाहरू हुन्, ती सबैमा उसको आँखा लाग्ने। अनि अहिले त्यसका निम्ति चाहिँ भूमि सुधार ऐन भनेर हदबन्दी भन्दा बढी जग्गा राज्यले लिन्छ, तर हदभन्दा बढी जग्गा तिनै भूमाफियालाई दिने गरेर त्यो भूमि सम्बन्धी ऐन आएको छ। त्यताप्रति लक्षित गरेर उहाँले पनि बोल्नु भएको छ। हामीले मात्र बोले त सरकारबाट हट्नु परेको, प्रतिपक्षी भयो कि भन्नुहुन्थ्यो। शेखर कोइरालाको हिजोको भनाइ सुन्नु भने यही कुरा छ। त्यसैले यी कारणले चाहिँ हामी सरकारबाट हट्यौँ र अब सरकारले बिचौलिया, भूमाफिया, दलाल उनीहरूको काम गर्दैछ। हामीले त्यसैले के गर्यौँ भन्दा हिजो सरकारमा हुँदा हामीले त्यसैलाई काम कारवाही गऱ्यौँ। सरकारबाट हट्दा बित्तिकै हामीले के निष्कर्ष निकाल्यौँ भने हामी यो जनताको घर दैलोसम्म पुर्याउनु पर्छ। हामीले सरकारमा गर्दा गरेको काम, वर्तमान गठबन्धनले रोक्दै गरेको काम, यो चाहिँ हामी जनताका बिचमा जानुपर्दछ। हामीले एउटा यो निर्णय गऱ्यौँ। सँगसँगै यत्रो क्रान्तिको नेतृत्व गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने 10 वर्षको महान जनयुद्ध, 12 बुँदे 19 दिने आन्दोलन, अन्तरिम संविधान अनि दुई दुईचोटि गरेर संविधान सभाबाट संविधान लेख्ने एजेन्डाको नेतृत्व हामी किन अलि सानो भयौँ? हामीले हाम्रो पनि समीक्षा गऱ्यौँ, हामीले हाम्रो पार्टी पनि समीक्षा गऱ्यौँ। एजेन्डा हाम्रो हिजै समाप्त भएको राजतन्त्रको पुनर्बहाली भन्दै प्रतिबन्धकारी उठ्ने कारण जो वर्तमान सरकार हो, हामी त्यसका विरुद्ध जनतामा जाने, सडकमा जाने, सदनमा त्यो कुरा उठाउने निष्कर्ष गर्यौँ। तर।